कुनै पनि कुरा छिटो र प्रभावकारी रूपमा कसरी सिक्ने, यो प्रश्न धेरैको मनमा होला। आजको यस विश्लेषणमा हामी सिक्ने प्रक्रियालाई तीव्र बनाउने विज्ञान समर्थित तरिकाहरूमा गहिरिएर हेर्दैछौँ।
ल, यो भनाइबाट सुरु गरौँ न। न्युरोवैज्ञानिक एन्ड्रू ह्युबरम्यान भन्नुहुन्छ, आफ्नो लागि सिक्ने सबैभन्दा राम्रो तरिकाबारे हामी जे विश्वास गर्छौं त्यो सायद गलत छ। यो सुन्दा अलिकति अचम्म लाग्न सक्छ, होइन त? तर विज्ञानले के देखाउँछ भने हाम्रो पढ्ने जुन प्राकृतिक बानी छ नि, जस्तै एउटै कुरा बारम्बार पढ्ने वा हाइलाइट गर्ने, त्यो प्राय सबैभन्दा कम प्रभावकारी हुन्छ।
त्यसो भए यदि हाम्रा बानीहरू गलत छन् भने सही तरिका के हो त? यसको जवाफ हाम्रो मस्तिष्क कसरी परिवर्तन हुन्छ भन्ने कुरामा लुकेको छ। आउनुहोस्, सिक्ने प्रक्रियाको पछाडिको मूल विज्ञानलाई बुझौँ।
यो सबै कुरा न्युरोप्लास्टिसिटी भन्ने अवधारणाबाट सुरु हुन्छ। अब सरल शब्दमा भन्नुपर्दा यो हाम्रो स्नायु प्रणालीको अनुभवको आधारमा आफ्नो संरचना र सम्बन्धहरू परिवर्तन गर्ने क्षमता हो। भन्नुको मतलब, जब हामी केही सिक्छौं, हामीले साँच्चीकै आफ्नो मस्तिष्कको तारहरू नै परिवर्तन गरिरहेका हुन्छौं। र यो परिवर्तन मुख्यतया कि त पहिलेदेखि नै भएका सम्बन्धहरूलाई बलियो वा कमजोर बनाएर वा नयाँ सम्बन्धहरू सिर्जना गरेर हुन्छ। एउटा सामान्य भ्रम के छ भने हामी सिक्दा नयाँ मस्तिष्क कोशिकाहरू बनाउँछौं, तर त्यो प्रक्रिया एकदमै दुर्लभ हो। सिकाइ भनेको मुख्यतया सम्बन्धहरूलाई नै मिलाएर पुनर्व्यवस्थित गर्नु हो। ठिक छ, एकछिन रोकौँ है त। भर्खरै सिकेको कुरालाई लागू गरिहालौँ। न्युरोप्लास्टिसिटीले मस्तिष्कलाई परिवर्तन गर्ने दुई मुख्य तरिकाहरू के के हुन्? याद आयो? ती हुन् पहिलेदेखि भएका सम्बन्धहरूलाई बलियो र कमजोर बनाउनु। हामीले यो अभ्यास किन गर्यौं भन्ने कुरा अब झन्नै स्पष्ट हुँदै जानेछ।
अब यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण भागमा प्रवेश गरौँ। सिक्ने रहस्य वास्तवमा जानकारी दिमागभित्र हाल्नु मात्रै होइन, बरु त्यसलाई बाहिर जानबाट रोक्नु हो।
हाम्रो मस्तिष्क धेरैजसो जानकारीलाई फ्याँक्नको लागि डिजाइन गरिएको हो। यो एक किसिमको बाँच्ने संयन्त्र हो। त्यसैले प्रभावकारी अध्ययनको लक्ष्य भनेको मस्तिष्कको यही बिर्सने प्राकृतिक प्रक्रियासँग सक्रिय रूपमा लड्नु हो।
र त्यो लडाईँमा सबैभन्दा शक्तिशाली हतियार हो स्वपरीक्षण हो, आफैलाई जाँच्नु। निष्क्रिय रूपमा समीक्षा गर्नुभन्दा सक्रिय रूपमा जानकारी सम्झने प्रयास गर्नु कैयौं गुणा बढी प्रभावकारी हुन्छ।
ल, यो दाबीलाई समर्थन गर्ने वैज्ञानिक प्रमाणहरू पनि हेरौँ न। बारम्बार पढ्नु र सम्झना गर्नु बीचको भिन्नता साँच्चै नै आश्चर्यजनक छ। जब हामी कुनै कुरा बारम्बार पढ्छौं, यसले चिने जानेको जस्तो भावना सृजना गर्छ। हामीलाई लाग्छ, यो त मैले सिकिसकेँ, तर यो प्राय एक भ्रम मात्रै हुन्छ। अर्कोतर्फ स्वपरीक्षणले हामीलाई सक्रिय रूपमा जानकारी सम्झन बाध्य बनाउँछ। हो, यो गाह्रो महसुस हुन्छ, तर यही सङ्घर्षले नै जानकारीलाई हाम्रो मस्तिष्कमा गहिरोसँग स्थापित गर्छ र बिर्सने प्रक्रियालाई नाटकीय रूपमा घटाइदिन्छ।
र यो कुनै नयाँ विचार पनि होइन। सोच्नुहोस् त, सन् 1917मा गरिएको एक क्लासिक अध्ययनमा एउटा समूहले एउटा जीवनी धेरै पटक पढ्यो अनि अर्को समूहले एक पटक मात्र पढ्यो र त्यसपछि आफूले पढेको कुरा सम्झेर आफैलाई जाँच्यो। नतिजा, आफूलाई जाँच्ने समूहले कैयौं गुणा बढी कुराहरू सम्झन सक्यो।
हालसालैका अध्ययनहरूले पनि यही कुरा देखाउँछन्। यो चार्टलाई हेरौँ न। जसले पटक पटक अध्ययन मात्र गरे उनीहरूको प्रदर्शन सबैभन्दा कमजोर रह्यो, तर जसले एक पटक मात्र अध्ययन गरेर आफूलाई बारम्बार जाँचे उनीहरूले सबैभन्दा राम्रो प्रदर्शन गरे। यसले स्पष्ट देखाउँछ कि बढी परीक्षणले राम्रो सिकाइमा डोर्याउँछ, बढी अध्ययनले होइन।
र यहाँ एउटा एकदमै रोचक विरोधाभास छ। सबैभन्दा बढी परीक्षण गर्ने र सबैभन्दा राम्रो प्रदर्शन गर्ने समूहले आफ्नो ज्ञानमा सबैभन्दा कम आत्मविश्वास भएको बताएछन्। बारम्बार पढ्दा निपुणताको भ्रम सृजना हुन्छ, जबकि प्रभावकारी तरिका अर्थात् परीक्षण अनिश्चित महसुस भए पनि राम्रो परिणाम दिन्छ। कस्तो अचम्म!
त्यसो भए प्रश्न उठ्छ, केवल एक पटकको स्वपरीक्षण साँच्चै कतिको प्रभावकारी हुन्छ त?
जवाफ हो 50%। यो साँच्चै नै आश्चर्यजनक छ, होइन र? केवल एक पटक आफूलाई जाँच्दा बिर्सने दर आधाले घट्छ। यो एउटै उपाय कति शक्तिशाली छ भन्ने कुरा यसले देखाउँछ।
अब जब हामीले किन भन्ने कुरा बुझिसक्यौं, कसरी गर्ने भन्नेतर्फ लागौं। यी सिद्धान्तहरूलाई व्यवहारमा कसरी उतार्ने त?
यो कुरा सधैँ याद राखौं, जुन अध्ययन चुनौतीपूर्ण महसुस हुन्छ
त्यही सबैभन्दा प्रभावकारी हुन्छ। जानकारी सम्झँदा महसुस हुने त्यो तनाव वा सङ्घर्ष एक सकारात्मक संकेत हो। यसको मतलब हाम्रो मस्तिष्कको सर्किटहरू बलियो हुँदैछन्।
ल, यहाँ एउटा सरल चार चरणको ढाँचा छ। पहिलो, कुनै पनि बाधा बिनाको एकान्त समय छुट्याउनुहोस्। दोस्रो, पूर्ण ध्यान दिएर विषयवस्तु एकपटक सिक्नुहोस्। तेस्रो, सिकेको केही समयपछि नै बारम्बार आफ्नो ज्ञानको परीक्षण गर्नुहोस्। र चौथो, निपुणता हासिल गर्नका लागि त्यो विषयवस्तु अरू कसैलाई सिकाउने प्रयास गर्नुहोस्।
अनि स्वपरीक्षण गर्दा बहुविकल्पीय प्रश्नहरूमा मात्र भर नपरौँ, खुला प्रश्नहरू प्रयोग गरौँ। मेमोरीबाटै छोटो उत्तरहरू लेख्ने प्रयास गरौँ। यहाँ लक्ष्य केवल उत्तर चिन्नु होइन, तर दिमागलाई सम्झन बाध्य पार्नु हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफूलाई के थाहा छैन भनेर पहिचान गर्नुहोस्, किनकि वास्तविक सिकाइ त्यहीबाट सुरु हुन्छ।
अन्तमा यो कुरा मनमा राखौं, जानकारी सम्झँदा महसुस हुने तनाव असफलता होइन, यो हाम्रो मस्तिष्क बलियो हुँदै गरेको संकेत हो। त्यो असुविधालाई स्वीकार्नुपर्छ, किनकि त्यही वास्तविक प्रगति हुन्छ।
आजको विश्लेषणको अन्त्यमा एउटा प्रश्न। यस विश्लेषणमा सिकेको एउटा कुरा के हो जसमा भोलि आफैलाई जाँच्न सकिन्छ? यसलाई प्रयास गरेर हेरौँ र आफैले फरक महसुस गरौँ।